तैँले गर्दा मेरो दाइले कुटे खायो।
ए बुढा,
के भयो पातली, के भयो? कसले के गर्यो? के भयो पातली, के भयो? के भयो तिमीलाई?
खै के भो के भो, एउटा फुच्ची आएर ड्याङ कुटेर गयो।
अनि मान्छे कस्तो थियो चिनेनौ?
नेवारी लुगा लगाएको फुच्ची थियो।
साह्रै दुख्यो। होस् घर जाउँ, हिँड बिस्तारै बिस्तारै हिँड।
ओ आसाराम मेरो बुढा ल, अस्ति कति गर्दा नि भेटेन है, आज त भेटेर ल्याए ल। ल I love you मेरो बुढा।
कस्तो काली नेउर्ने रहेछ भनेको।
पख पख,
ओ बुढा आसे आसे, ओ आसे, कस्तो कान नसुन्ने बहिरा रहेछ।
आहा, पटेली कति राम्री भएर आएको,
कस्तो बाटो छेकेर ल्याङ ल्याङ गरिरह होला, काम छैन अरू?
कति राम्री भएर आएको।
झोझो र बुलेट कान्छीले कुट्या पुगेन, अझै मलाई ल्याङ ल्याङ गरिबस्छस्।
के भनेको?
झोझो र बुलेट कान्छीले कुटेको पुगेन, अझै ल्याङ ल्याङ गर्न आउँछस् भनेको।
आहा, त्यो बुलेट कान्छी र जोजोको कुरा गरेको। तिनीहरू त बुलेट कान्छी पनि पक्लक्कै, जोजो पनि पक्लक्कै। ए के भन्छ त्यो ब्रुसलीको भाइ छैन, उसले त मरिसक्यो नि। अब त यो राज्य मेरो हो, ए यो राज्य मेरो हो। त्यो भएर यति राम्री भएर नहिँड ए, अरूले हेर्न सक्छ। त्यो भएर म पछि परेको नि।
झोझो र बुलेट कान्छी मरेको छैन, तँलाई चाहिँ मार्लान् बरु।
क पखन, कता जानु लागेको? एकछिन पखन, एउटा कुरो छ के, पखन, कता हिँड्न लागेको?
कस्तो बाटो छेकेर ल्याङ ल्याङ गरिरह होला, काम छैन अरू?
नजाने नजाने, बाटो त म जानु दिने दिनेन। ए अब त म तिमीलाई छोड्ने छोड्नेन। बुढी लिन गएको बुढीले वास्ता गर्ने गरेन। ए त्यो भएर तिमीलाई म छोड्ने छोड्नेन। जसरी हुन्छ मेरो बनाएर छाड्छ नि, म त जानु दिने दिनेन। ओहो, मेरो बुढी पो रहेछ, के गर्ने होला? भाग आसाराम भाग, खैन पाटने पछि देखाउँछु।
यिनीहरू बुढाबुढीको चढ्ती कला देख्दा पनि अचम्मै लागेर आउँछ। आसारामलाई त कहिले जाने?
अरू आसाराम।
मारेको खान लागेछ है।
साल सिसौ काटेर सन्दुक, बारी गोड्न छोडेर बन्दुक, धोती चोली बजारमा किनौला, चेली जस्तै बनेर हिँडौला।
आज हामीलाई त स्याडर पो हान्यो है यो बहिनी। जवाब देऊ कान्छी।
साँच्चीकै दिउँ र?
देऊ देऊ।
डराउँदिन मार्न र मर्नलाई, सिक बरु सङ्घर्ष गर्नलाई।
खेतीपाती गरेर बारीमा, नारीलाई सुहाउँछ साडीमा। तुसारोले रायो साग सितिन्छ, मुस्कानले संसारै जितिन्छ।
के भन्ने होला, मलाई गीतै आएन के, तपाईँ जवाफ दिनु न।
हजुर मैले पो जवाब दिने।
अँ दिनु न।
तिमीहरूको दोरी पार्यो भनेको त मलाई पो गीत गाउन लाउँछ बा। गाइदिउँ।
गाइदिनु गाइदिनु।
ढेकीको मोही सारेको, नाकल किन पारेको, रुखको अम्बा झारेको, मुस्कान राम्रो धारेको लाठो। बुलेट। कान्छी, आज पनि हेर गाउँमा कथा सुन्नु मात्रै भयो नि।
ओए, झोजो र बुलेट कान्छी भन्ने तिमीहरू हो? तिमीहरूलाई बाँच्ने मन छैन?
हजुर, कत्रो सानो मान्छेले तर्काउँछ, हामी नै हो।
मेरो दाइलाई पिट्ने तिमीहरू हो?
हामीले कसको दाइलाई पिट्यो? तिम्रो दाइको नाम के हो?
आसाराम हो।
हजुर, हामीले आसारामलाई कुटेको छ।
तिमीहरूलाई बाँच्ने मन छैन? झुट बोल्छौ?
हजुर, जिरे खोर्सानी पो रहेछ हौ। अब बाजालाई के पिट्नु है? जाम।
ओए, कहाँ जान्ला?
कान्छी मर्यो मर्यो, हामी मर्यो।
बल्ल मर्यो।
कान्छी, त्यो भुचे गयो?
गयो गयो।
ल अब उठ। आज मार्के एक्टिङ नगरेर भए त खतम पार्ने रहेछ नि। उयो बाजालाई पिट्नु पनि भएन। लु जाउँ, बन्दुक लु। आऊ।
किन बिगारेको नि यो राम्रो डन्ठी चाहिँ?
बिगारे होइन, बनाउनलाई बन्दै मान्दैन।
लाउनु झोजोले दिनुभएको थियो तपाईँको लागि।
के हो र यो?
खै मैले नै हेरेको छैन।
झोजोले दिनुभएको हो मेरो लागि?
सानो छँदा सँगसँगै हुर्केको, बेगरेसी पोइतिर फर्केको।
गरिब भयो सकिन्न लाउन पार, दुलहाले ल्याइदेला सुनको हार।
भात पकाउन ढिला भो आइजहिन, हामीले नि कमाउला कुनै दिन।
ओहो, लुगा त राम्रो छ त। अब यसका दिन गए।
ए दाइ, किन जाँड खाएर बसेको नि दिउँसो मण्डलमा?
कहाँ मैले जर खाने, जरले मलाई खाइसक्यो, जेन देख्ने आएन, सुकेर सुकेटाक भइसक्यो। ए बाटोमा नि झन्डै लडेको। त्यो जोजे र बुलेट कान्छीलाई मैले चाइनिज लगाएर मार्नु लायो ए, त्यो खुसियालीमा खाइदिएको नि।
खुब मार्यो तपाईँको चाइनिजले, मैले भर्खर मारेर आइरहेको छु।
तिमीले मारेको त्यो बुलेट कान्छी र जोजेलाई? त्यो ब्रुसलीको भाइ त्यो चाइनिज छैन, त्यो त कस्तो खालको मान्छे रहेछ, बेकार पैसा मात्रै दिनु पर्यो। मेरो बहिनीले पैसै बिना मारिदियो। ए धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु नि मैले।
पढ्ने बेलामा चाहिँ झ्यालबाट हाम फालेर भाग्नु छ, अहिले चाहिँ टट्टर मट्टर गरेर बोल्छ।
गल्ती नगर्न बहिनी, म कहाँ झ्यालबाट भागेको त, ढोकाबाट भागेको नि। कस्तो टटर मटर कुरा गरेको, म जस्तो शुद्ध बोल्ने गाउँमा कोही छनै छैन। तिमीहरूको सरलाई त मैले नेपाली पढाएको, कस्तो
अनि भाउजू चाहिँ खै नि, घरमा ल्याउनु पर्दैन?
लिन गएको थियो नि तिम्रो भाउजू, कहिले बिच बाटोबाट लखेटेर ल्याउँछ ए, कहिले फुल्लियो कोदालोले छिया छिया पार्निन्छ, अनि मन दुख्ने होइन।
दुनियाँ गाउँलेसँग झगडा गरेर हिँड्नु छ, कति कुटे खायो होला।
भोलि पर्सि मलाई कसैले कुट्यो भने फेरि आऊ ए मेरो बहिनी, तँलाई धेरै धेरै धन्यवाद दिन्छु नि, अहिलेको पनि त्यस्तै छ ए।
ल अब कसैले पिट्यो भने मलाई फोन गरेर भन्नु।
फोन गर्छु नि कहिले काहीँ कुट्यो भने है।
ल अब म गएको।
ल ल, त्यो पढाइमा धेरै टेन्सन लिनु पर्ने होइन नि, मैले त खुट 8 चोटि दिएको छ 8 क्लासमा है, सजिलो हुन्छ, धेरै टेन्सन लिनु पर्दैन, राम्रोसँग दिने है, राम्रोसँग जा ल।
राम्रै बस्नु है।
ल ल, राम्रोसँग जाने नि।
ओहो नानी, कहिले आएको?
आज भर्खर आएको नि।
अनि आउनु बित्तिकै जान लागेको?
के हो, राम्री भएर मसक्क मस्किँदै हिँडेछ नि त, घर आएर बस्नु पर्दैन, बाटोमा मात्र भेटिन्छ।
तिम्रो दाइको बानी ठिक छैन।
दाइ कस्तो चिन्ता लिएर बसिरहेछ, काम गर्नु छैन, सिप सिक्नु छैन, नाच्दै नाच्दै गाउँ डुल्दै हिँड्नु छ। अबदेखि घर जानु अनि कामसाम गर्नु।
बुढी लिन आउँदैन अनि मलाई भनेर हुन्छ?
ल ल म दाइलाई भनिदिउँला, अहिलेको लागि गएँ।
म छुट्टी भनेको त मभन्दा 10 गुणा छुट्टी रहेछ।
हेर बुलेट कान्छी, हामी पनि साह्रै सोझो भयो, सबैले हेप्यो। अब के गर्ने होला कान्छी?
यो आसारामले पनि साह्रै दुःख दियो। कहिले मिज्यू पठाउँछ, कहिले चाइनिज पठाउँछ, हुँदा हुँदा आज त बहिनी धरी पठायो।
अब बहिनी पनि कस्तो जिरे खोर्सानी रहेछ हेर न। हामीले मरेको एक्टिङ नगरेको भए अप्ठ्यारो पर्थ्यो नि। हामीले कुट्न मिलेन सानोलाई, हामीले त्यसलाई मार्न पनि भएन, घरै उठ लगाएर पठाउनु पनि भएन। अब हामीले त्यसलाई आइडिया गर्नुपर्छ क्या एउटा। अब यता आऊ त, तिमीले कुरो बुझ्यो कि बुझेन? अरूलाई नभनौ है।
कति हतार गरेको, राख्ने नि, सँगै खाने हो।
ए ल न त ल राखिदिए।
ल अब चिया सानेर खाने हो, चिया साने। आह, क्या गजब छ बा भनेको ए। आज म यति खुसी छ नि, त्यो बुलेट कान्छी र जोजेलाई चाइनिजले मारिदिइहाल्यो ए। त्यो मान्छे नै ब्रुसलीको भाइ जस्तो छ ए। बुलेट कान्छी र जोजेलाई त पक्लक पक्लक मारिदिन्छ ए। अनि के भन्छ नि त्यो ब्रुसलीको भाइ जस्तो छ ए, पक्लक मारेपछि यहाँको राजा त मै भएँ नि। अब त छ नि त्यो पाटली पनि मेरो ए, यो गाउँ पनि मेरो। बुढी अब फर्केर आउने हुने भएन ए। अब के गर्छ भने नि, त्यो गठेलाई साइड लाएर त्यसको बुढी म ल्याउँछु। यति राम्री छ नि, हेर्दै पुग्लुके ढल्छु भनेको। क्या साह्रो राम्री छ। अघि मैले चस्माले लगाएर हेर है, क्या राम्री छ, यसरी हेर्नु परेको। ल साँच्ची भनेको।
के भनेको तिमीले? गठ्ठेलाई साइड लाउने काम र उसको बुढी ताक्ने काम नगर है। त्यो गठ्ठे त मेरो मान्छे हो, मेरो स्टाफ हो, मसँग काम गर्ने मान्छे हो।
मैले गठेको बुढी ताकिरहेछ है, अनि तिमीलाई चाहिँ के को टेन्सन नि? यस्तो दुःख लाग्ने कुरो नगर न यार पसा। फेरि त्यही गठे आइपुगेछ, के गर्ने होला? आइडिया लगा असमान आइडिया, यसलाई पनि रक्सी खाएर ढलाइदियो है, त्यसपछि जे हुन्छ देखा जाएगा।
ओहो दाइहरू रक्सी खान लाग्नु भएको?
हो नि, हामी त रक्सी खायो है, टेन्सन साफ भयो। तिमी पनि धेरै टेन्सन लिने मान्छे है, धेरै टेन्सन भइरहेछ, बसेर खाने। ए तिम्रो कुरा नगर न, तिमीसँग यति धेरै मिल्ने मान्छे हो नि म। बस बस।
कहाँ रक्सी खानु हेत्तेरी। ओहो दाइ, अनि कहाँ तपाईँले नि खान लाग्नु भएको? यस्तो राम्रो मान्छे रक्सी खाएर बसेर हुन्छ? जाउँ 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 जाउँ, यहाँ बस्नु हुँदैन, जाउँ।
एकछिन बस न।
ए नकराउनु तपाईँ। ए होइन होइन, जाउँ जाउँ जाउँ।
सँगै बसेको सँगै उठाउला के?
कति धेरै खानुभएछ नि।
कस्तो खालको मान्छे छ भनेको। अब सँगै बसेर खाइयो है। यो गठेलाई कस्तो ठाउँमै आइपुग्नु पर्ने, झन् यसलाई मटाएर टन्नै खुवाएर यहीँ लडाएर पाटली मेरो बनाऊ कि भन्ने सोचेको थिएँ है। के गर्ने होला, म के गर्ने अब, जानु पर्ला जस्तो छ। रक्सी लिएरै जान्छु म। पट्ट गठे।
ओहो कति धेरै खानुभएको नि, बिस्तारै हिँड्नु बिस्तारै। हेर यति राम्रो मान्छे।
यस्तो गर, यस्तो गर, यस्तो गर। हेर।
हजुर।
आशारामले झिजोलाई मार्न पठायो अरे।
हजुर कहिले?
तर
हजुर।
सुन, झिजो त धेरै राम्रो मान्छे हो, मनको कमलो मान्छे हो होइन, तर पनि आशारामले झिजोलाई मार्न पठाए चाहिँ किन ल भन् त?
बारीको दिलमा वखरबट वखरबटमा चिल बस्यो, भन्नै नहुने तिमीसित साह्रै नै दिल बस्यो। रातितिर कसले ढकढक गरेर ल्याउँछ भनेको? आसाराम त डराउने डराउने नानी, के हो यो मुटु चाहिँ ढकढक ढकढक गरेर ल्याउँछ भनेको? आसाराम त डराउने थियो त। यति राति को आयो को आयो भनेको त पटेली पो रहेछ त। अब मै भेट्नु जानु पर्ला जस्तो लागिरहेको थियो है। यहीँ आएछ ऊ आफै, दिलै गार्डन गार्डन भयो। ठिकै छ, म आफै ढोका खोलिदिन्छु। आज त पातलीलाई भेट्नु पाउने भयो है, यति खुसी छु नि।
आसाराम,
आसाराम।
आसाराम, आसाराम,
के गरेको यो?
तैँले हामीलाई मार्न लगाइस्।
मर्न नगरेर के भन्दा टसङ्ग आइज भनेको थिएन नि मैले।
अब गइस्।
के गर्ने होला? मान्छे मरेर जाने के पनि लानेन भन्ने थियो है। यिनीहरू त साँच्चै नै बन्दुक लिएर गएछ, के गर्ने होला?
आसाराम। लु गाँजी, अब यो पनि बेहोस भयो, यसले सजाय पायो। हामीलाई जहिले पनि मार्छु भन्छ, मार्छु भन्छ, बेहोस भयो। लु हामी गयो, बाई बाई आसाराम। तँलाई भोलि बिहान बिउजेर हेरौँ है